Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारी अन्तर्गतको यो सेट 6 रहेको छ। यसमा धर्म र संस्कृति सम्बन्धी 50वटा विविध प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र धर्म र संस्कृति सम्बन्धी प्रश्नोत्तरहरूको पहिलो प्रश्नमा रहेको छ, महाशिवरात्रि कुन तिथिमा मनाइन्छ? यो फागुन कृष्ण चतुर्दशीका दिन मनाइन्छ र यही दिन चाहिँ आर्मी दिवस, नेपाल आर्मी दिवस पनि मनाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, धार्मिक तथा पर्यटकीय स्थल स्वर्णाश्रम क्षेत्र कुन जिल्लामा पर्दछ? यो म्याग्दी जिल्लामा पर्दछ स्वर्णाश्रम क्षेत्र। त्यस्तै पसिना, आँसु आदि निकाली हावभाव प्रकट गरेर गरिने नृत्यलाई के भनिन्छ? यसलाई सात्विक नृत्य भनिन्छ। त्यस्तै राजा जनकले हलो जोत्दा जुवामा काँध थाप्ने को को थिए? महारानी सुनैना र राजपण्डित शतानन्द। त्यस्तै अर्कोमा रहेको छ, हिन्दू धर्मले मानव जीवनको उद्देश्य चार पुरुषार्थ प्राप्तिलाई मान्दछ भने ती चार पुरुषार्थ के के रहेका छन्? धर्म, अर्थ, काम र मोक्ष। त्यस्तै बौद्ध धर्मको मूल ग्रन्थ त्रिपिटकमा कुन कुन पिटक पर्दछन्? सूक्ति, विनय र अभिधम्म पिटक पर्दछन्। त्यस्तै फारसी धर्मका प्रवर्तक को हुन्? महात्मा जोसेस्टर हुन्। त्यस्तै थारू जातिको तिहार भनेर कुन पर्वलाई चिनिन्छ? सुखरात्रि। त्यस्तै गोलमा भीमेश्वर मन्दिर कुन जिल्लामा अवस्थित छ? सिन्धुपाल्चोकमा। त्यस्तै मयूर नाच कुन जिल्लाको मौलिक नाच हो? यो सल्यान जिल्लाको मौलिक नाच हो। त्यस्तै लुम्बिनीलाई युनेस्कोले कहिलेदेखि विश्व सम्पदा सूचीमा समावेश गरेको हो? विक्रम सम्वत 2054 असार 28 गते। त्यस्तै जनै पूर्णिमाको दिन यार्तोङ मेला कहाँ लाग्दछ? मुक्तिनाथमा लाग्दछ। त्यस्तै त्रिपिटक महाविहार, तक्षशिला महाविहार र ताम्रशिला महाविहार कहाँ अवस्थित छन्? त्रिपिटक महाविहार तिब्बत, तक्षशिला महाविहार पाकिस्तान र ताम्रशिला महाविहार श्रीलङ्कामा अवस्थित छन्। परम्परागत रूपमा मङ्सिर महिनामा मात्र विवाह गर्ने जाति कुन हो? थामी जाति। त्यस्तै ज्वालामुखी देवी तीर्थस्थल कुन जिल्लामा अवस्थित छ? मुस्ताङ जिल्लामा अवस्थित छ। त्यस्तै पञ्चकर्म अन्तर्गत के के पर्दछन्? जप, तर्पण, होम, रुद्राभिषेक र ब्राह्मण भोज पर्दछन्। त्यस्तै पुराणमा हिरालाई वज्रमणि भनिन्छ भने मुगालाई के भनिन्छ? मुगालाई चाहिँ प्रबल मणि भनिन्छ। त्यस्तै गायत्री मन्त्रमा सबैभन्दा बढी कुन देवताको प्रशंसा गरिएको छ? गायत्री मन्त्रमा सबैभन्दा बढी सूर्य देवताको प्रशंसा गरिएको छ। पाटेश्वरी खराबङ्ग भगवती मन्दिर कुन जिल्लामा अवस्थित छ? सल्यान जिल्लामा। त्यस्तै देवताहरूका वैद्य भनेर कसलाई चिनिन्छ? अश्विनी कुमारलाई चिनिन्छ। त्यस्तै शीतला देवी र यमुनाको वाहन के हो? शीतला देवीको वाहन गधा र यमुनाको वाहन कछुवा हो। नेपालका चार तीर्थ भन्नाले के के पर्दछन्? नेपालका चार तीर्थ अन्तर्गत वराह क्षेत्र, मुक्ति क्षेत्र, मिथिला क्षेत्र र पशुपति क्षेत्र पर्दछन्। त्यसै जीवनका चार अभीष्ट वस्तुहरू के के हुन्? धर्म, अर्थ, काम र मोक्ष। त्यस्तै अर्कोमा रहेको छ, अति गरिब जातिको रूपमा चिनिने जाति कुन हो? मुसहर। नेपालमा विभिन्न पर्व तथा उत्सवका लागि खर्च र व्यवहारको सीमाको ऐनले तोकेको छ। कुन ऐनले तोकेको छ? सामाजिक व्यवहार सुधार ऐन 2033। त्यस्तै वायु, शनि र कुमार देवताका वाहनहरू के के हुन्? वायुको जरायो, शनिको गिद्ध र कुमार देवताको मयूर हो। त्यस्तै शिवको नृत्यलाई ताण्डव भनिन्छ भने पार्वतीको नृत्यलाई के भनिन्छ? लास्य भनिन्छ। त्यस्तै मानिसले जन्मदै बोकेर आएको मानिने तीन ऋण कुन कुन हुन्?
देव ऋण, ऋषि ऋण र पितृ ऋण हुन्। धार्मिक ग्रन्थका अनुसार युगको आवश्यकता अनुसार कुन ग्रन्थले विष्णु भगवानले पृथ्वीमा विभिन्न अवतारका रूप लिने उल्लेख गरेको पाइन्छ? पुराणमा। त्यस्तै गौरा माताको प्रसादको रूपमा भिजाएर तयार गरिएको अन्नलाई के भनिन्छ? बिरुडा भनिन्छ। त्यस्तै लक्ष्मी पूजा कुन तिथिमा मनाइन्छ? कार्तिक कृष्ण औँसीको दिन मनाइन्छ। हिन्दूहरूको प्रसिद्ध धार्मिक ग्रन्थ निर्णय सिन्धुलाई कसको रचना मानिन्छ? निर्णय सिन्धुलाई कमलाकर भट्टको रचना मानिन्छ। त्यस्तै गौतम बुद्ध जन्मनासाथ नुहाइएको पोखरीलाई के भनिन्छ? पुष्करिणी तीर्थ भनिन्छ। त्यस्तै रामायण कालमा बनेको भारत र श्रीलङ्का जोड्ने पुलको नाम के थियो? आदम पुल। त्यस्तै मञ्जुश्रीले नागदहलाई काटी बनाएको बाटोलाई के भनिन्छ? चक्र तीर्थ भनिन्छ। त्यस्तै गाई जात्रा पर्व कुन दिन मनाइन्छ? भाद्र कृष्ण प्रतिपदाका दिन मनाइन्छ गाई जात्रा। त्यस्तै सिख धर्मावलम्बीहरूको पवित्र पन्छी कुन हो? बाज हो। त्यस्तै बुद्धलाई विष्णुको कतिौँ अवतार मानिन्छ? नवौँ अवतार मानिन्छ। उत्तर वैदिक कालका वेद विरोधी वा ब्राह्मण विरोधी धार्मिक अध्यापकलाई के भनिन्थ्यो? श्रमण। वेदका 6 अङ्ग भन्नाले के केलाई बुझाउँछ? शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष। त्यस्तै वसन्त पञ्चमी कुन तिथिमा पर्दछ? माघ शुक्ल पञ्चमी तिथिमा मनाइन्छ वसन्त पञ्चमी। त्यस्तै मकर सङ्क्रान्तिका दिन कुन देवताको पूजा गरिन्छ? मकर सङ्क्रान्तिको दिन सूर्य भगवानको पूजा गरिन्छ। त्यस्तै भगवान श्रीकृष्णको गुरु को थिए? भगवान कृष्णको गुरु सान्दीपनि थिए। त्यस्तै ऋषि तर्पणी कुन तिथिमा मनाइन्छ? साउन शुक्ल पूर्णिमाका दिन मनाइन्छ ऋषि तर्पणी। त्यस्तै महाभारतको युद्ध कति दिनसम्म कहाँ चलेको थियो? 18 दिनसम्म कुरुक्षेत्रमा चलेको थियो। त्यस्तै वैदिक समयमा समाजको सबैभन्दा ठुलो मानिस को हुन्थ्यो? पुरोहित हुन्थ्यो। त्यस्तै धर्मका 4 पाउ भन्नाले के केलाई जनाउँदछ? धर्मका 4 पाउ भन्नाले दया, सत्य, शान्ति, अहिंसालाई जनाउँदछ। यी भए आजका 50वटा प्रश्नोत्तरहरू जुन सेट 6 मा रहेको छ। यो नेपाल वायु सेवा निगम तह 4 र 5 को लागि महत्त्वपूर्ण हुनेछ र साथसाथै स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। त्यही क्रममा नेपाल वायु सेवा निगम तह 4 र 5 को फ्री ओरिएन्टेसन क्लास यही शनिबार बिहान 9 बजेदेखि हुनेछ स्मार्ट करियर एकाडेमीमा। यसमा सहभागिता जनाउनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई लोकेसन भेटाउन गाह्रो भइरहेको छ भने पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। लोकेसन चाहिँ बबर महलको आर्क पुल निर बुटोल पावर कम्पनी लिमिटेड नजिकै रहेको छ। बुटोल पावर कम्पनी लिमिटेडको ढोकामा आएर लेफ्टतिर जाने बाटोमा ठ्याक्क त्यहीँ रहेको छ हाम्रो स्मार्ट करियर एकाडेमी। र क्लासेस चाहिँ चैत्र 3 गतेदेखि हुनेछ। तपाईहरुले नोटहरू पनि किन्न सक्नुहुनेछ। वायु सेवा निगम तह 4, 5 र साथसाथै खरिदारको पनि नोट किन्न सक्नुहुनेछ। नोटको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर किन्न सक्नुहुनेछ। र खरिदारको पनि भ्याकेन्सी खुलिसकेको छ र खरिदारको तयारी चैत्र 3 गतेदेखि 6:30 बजेदेखि हुनेछ स्मार्ट करियर एकाडेमीमा। र यसको शुल्क रहेको छ रु 5000। यसमा पनि तपाईहरुले क्लासेस लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। स्मार्ट करियर एकाडेमीमा बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे मक एक्जाम विथ फिडब्याक हुने गरेको छ र त्यही क्रममा यो शनिबार नेपाल वायु सेवा निगम तह 4 र 5 को मक एक्जाम हुन लागिरहेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आएर एक्जाम दिन सक्नुहुनेछ। नेपाल खाद्य संस्थान तह 4 र 5 को पनि मक एक्जाम हुनेछ शनिबार बिहान 11 बजे, आएर एक्जाम दिन सक्नुहुनेछ। र नेपाल खाद्य संस्थान तह 4 र 5 को क्र्यास कोर्स पनि हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमीमा। यही चैत्र 10 गतेदेखि 10 दिनको लागि हुनेछ त्यो क्र्यास कोर्स। बिहान 6:30 बजेदेखि हुनेछ क्लासेस। शुल्क रहेको छ रु 2000 र त्यसमा क्लास गर्न चाहनुहुन्छ भने आजै आफ्नो नाम दर्ता गराउन होला यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।